गैरआवासीय नेपाली सङ्घ एनआरएनएको दशौं महाधिवेशन तथा विश्व सम्मेलन नजिकिँदै जाँदा अध्यक्षसहित अन्य पदका लागि उम्मेदवारी घोषणा हुन थालेको छ। एनआरएनएका सल्लाहकार तथा पूर्व उपाध्यक्ष कुल आचार्यले आगामी कार्यकालका लागि अध्यक्ष पदका लागि औपचारिक उम्मेदवारी घोषणा गरेका छन्। उनी अघिल्लो कार्यकालका लागि पनि अध्यक्ष पदका नै उम्मेद्वार हुँदा झिनो मतले पराजित भएका थिए। एनआरएनए अध्यक्ष पदका लागि वर्तमान उपाध्यक्ष डाक्टर बद्री केसी र महिला उपाध्यक्ष रबिना थापाले उम्मेदवारी घोषणा गरेका छन्। डाक्टर केसीले औपचारिक घोषणा गर्न बाँकी छ भने थापाले गत साता नै औपचारिक उम्मेदवारी घोषणा गरिसकेकी छिन्। सङ्घको दशौं महाधिवेशन तथा विश्व सम्मेलन आगामी अक्टोबरको 23-25 सम्म काठमाडौँमा हुँदैछ भने मतदान हुने अनलाइन प्रणालीबाट हुनेछ। अध्यक्षमा उम्मेदवारी घोषणा गर्दै आचार्यले एनआरएनएको दशौं महाधिवेशनले नीति र नेतृत्व परिवर्तन गर्ने भएकाले आम एनआरएनएले उत्सवका रूपमा लिएको बताएका छन्।
हामी सबैको साझा संस्था गैर आवासीय नेपाली सङ्घ यति बेला दशौं महाधिवेशनको तयारीमा छ। यसको अर्थ हामी सबै गैर आवासीय नेपालीहरू महाधिवेशनको तयारीमा छौँ। आगामी 2 वर्षका लागि नीति र नेतृत्व दुवै चयन गर्ने विशेष उत्सवको प्रक्रियामा छौँ। संस्थामा संस्थापक र अग्रजहरूका साथै विश्वभर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुझाव, भावना, चाहनाका आधारमा मैले आसन्न महाधिवेशनमा अध्यक्ष पदका लागि उम्मेदवार दिने निर्णय गरेको छु।
एनआरएनएलाई सही अर्थमा आम प्रवासी नेपालीहरूको साझा संस्था बनाउने, संस्थामा सबैको सहभागिता र अपनत्व सिर्जना गरेर अगाडि बढ्ने आचार्यको भनाइ छ। अध्यक्ष पदका उम्मेद्वार आचार्यले आफ्नो 2 वर्षे कार्यकालमा संसारभर एनआरएनएको पञ्जीकृत सदस्य सङ्ख्या 5 लाख पुर्याउने र राष्ट्रिय समन्वय परिषदहरूको सङ्ख्या कम्तीमा 100 पुर्याउने घोषणा गरेका छन्।
गैर आवासीय नेपाली सङ्घ गैर राजनीतिक तथा नाफारहित विशुद्ध सामाजिक संस्था मात्र होइन, यो परोपकारी संस्था पनि हो। त्यसैले गैर आवासीय नेपाली सङ्घको उद्देश्य तथा सम्पूर्ण गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहना अनुसार विधिसम्मत, संस्थागत र पारदर्शी रूपमा संस्था सञ्चालन गर्नु मेरो मूल मन्त्र हुनेछ।
हाल एनसिसीको सङ्ख्या 84 रहे पनि कतिपय एनसिसीहरू निष्क्रिय छन् भने सङ्घका पञ्जीकृत सदस्यहरूको सङ्ख्या 1 लाखको हाराहारीमा छ। अध्यक्षका प्रत्याशी आचार्यले वैदेशिक रोजगारीलाई थप व्यवस्थित र मर्यादित बनाउने भन्दै मध्यपूर्व, मलेसिया लगायतका मुलुकमा काम गर्ने नेपालीहरूको सुरक्षामा पनि विशेष ध्यान दिने घोषणा गरेका छन्।
विदेशिनु हाम्रो रहर होइन, बाध्यता हो। बाध्यताकै कारणले वैदेशिक रोजगारका क्रममा हामीले भोग्नु परेका समस्या, पीडा र अपमानको व्याख्या गर्ने हो भने महाग्रन्थ नै तयार हुन्छ। सातै प्रदेशमा सिप विकास प्रशिक्षण केन्द्र स्थापना गरी स्वरोजगारका लागि अभिप्रेरित गर्ने तथा वैदेशिक रोजगारीमा जानेहरूका लागि आवश्यक आधारभूत सिप प्रदान गर्ने मेरो लक्ष्य छ। म निर्वाचित भएको 100 दिनभित्र यो योजनालाई कार्यान्वयनमा ल्याउनेछु।
आचार्यले अगाडि सारेका एजेन्डा र प्रतिबद्धतासँग सहमति जनाउँदै आइसिसीका अन्य पदमा उम्मेदवारी घोषणा भएको छ। वर्तमान कार्य समितिका सचिव आरके शर्माले आइसिसी उपाध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका छन्। कतारमा कर्मथलो बनाएका शर्माले आफ्नो अनुभव र संस्थामा बसेर थप काम गर्नका लागि उपाध्यक्षमा उम्मेदवारी दिएको बताए।
मैले पनि यसै कार्यक्रममा उपाध्यक्ष पदको लागि उम्मेदवारी दिने पनि तपाईँहरू सामने घोषणा गर्न चाहेर वृहत रूपमा हाम्रा अध्यक्षका उम्मेदवारज्यूले युरोपबाट हाम्रो कर्मथलो अथवा हाम्रै प्रवासबाट अझ वृहत रूपमा घोषणा गर्ने कुरा उहाँले जानकारी गराउनु भएको हुनाले हामीहरूले अझ वृहत रूपमा हाम्रा एजेन्डाहरू त्यसरी अघि ल्याउनेछौँ भन्ने पनि तपाईँहरूलाई अनुरोध गर्न चाहे। मेरो बेस मध्यपूर्व 18 वर्षदेखि कतारलाई कर्मथलो बनाउँदै आएको छु र मध्यपूर्व, मलेसिया, जापान, कोरियाका श्रमिकहरू बिचराका पात्र होइनन्। हामीहरूले कर्मठ नागरिक हौँ र हामीले देशको रेमिटेन्सको 65देखि 70% भन्दा धेरै रेमिटेन्स हामीहरूले पठाएका छौँ। सो रेमिटेन्सलाई लगानीमा परिवर्तन गरेर राष्ट्र विकास र हामीहरूको विकास छिट्टै होस् भन्ने हाम्रो मूल मर्म र मूल माग छ। यो सँगसँगै मध्यपूर्व, मलेसिया, जापानमा रहेका श्रमिक दाजुभाइ दिदीबहिनीहरूले भाषा तथा सचेतनाका कार्यक्रमहरूमा जुन अज्ञानताका कारण विभिन्न किसिमका समस्याहरू झेल्न पुग्नु भएको छ, ती समस्याहरूलाई न्यूनीकरण गर्दै नेपाल सरकार र हामीहरू बसेका सम्मानित राष्ट्रहरूसँग सहकार्य गर्दै नेपालीहरूको पहुँच अझ बलियो र लामो रूपमा पहुँचाउन हामीहरूले चाहन्छौँ।
सोही कार्यक्रममा युवा उपाध्यक्ष पदमा कतारबाट मध्यपूर्व युवा संयोजक राज रेग्मीले उम्मेदवारी घोषणा गरेका छन्। कार्यक्रममा जुमको माध्यमबाट जोडिएका अतिथिहरूले उम्मेद्वारहरूलाई शुभकामना दिएका थिए। त्यस्तै विश्वभर सञ्जाल रहेको गैर आवासीय नेपाली सङ्घको अध्यक्ष पदका लागि अमेरिकाकी रबिना थापाले उम्मेदवारी घोषणा गर्दै एनआरएनएमा पहिलो महिला अध्यक्ष बन्न खोजेकी छिन्। एनआरएनएको वर्तमान कार्यसमितिको महिला उपाध्यक्ष समेत रहेकी थापाले एनआरएनए परिवर्तनका लागि पनि महिला नेतृत्वको आवश्यकता रहेको बताउँदै एनआरएनएमा साख बढाउने काम गर्ने प्रतिबद्धता जनाइन्।
वैदेशिक रोजगारमा जानको लागि हाम्रो नेपाल सरकारले नै पहल गरेर चाहिँ कैयौँको अघि मैले भनिसकेँ 1200 जना भन्दा बढीको लास परिरहेको छ भने उहाँहरूलाई लाइफ इन्सुरेन्स हामीले गरिदियौँ भने यदि उहाँहरू कमाउन गएको दाजुभाइ तथा दिदीबहिनीहरू उहाँ बित्दाखेरि पनि त्यो एउटा लाइफ इन्सुरेन्स भयो भने उहाँको परिवारले केही राहत पाउनुहुन्छ र त्यसले चाहिँ पढाउनलाई सजिलो हुन्थ्यो। अर्को चाहिँ नि काम गर्न जाने वैदेशिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई हेल्थ इन्सुरेन्स चाहिँ अनिवार्य हुनुपर्ने र अर्को कुरा चाहिँ सोसल सेक्युरिटी पनि अनिवार्य गराउनुपर्छ। जबसम्म उहाँहरू 20 वर्षसम्म त्यहाँ आफ्नो यौवनमा चाहिँ त्यहाँ काम गर्ने र बुढेसकालमा फर्केर आएर उहाँहरूले चाहिँ काम गर्न नसक्ने अवस्था र त्यो पेन्सनले चाहिँ उहाँलाई चाहिँ राम्रोसँग सुरक्षित होस् भन्ने किसिमको हामीले अस्ति मात्रै वैदेशिक रोजगारको एनआरएनले श्वेतपत्र बुझाएको छ। यो।
यता बद्री केसीले आफ्नो पक्षको टिम नै बनाएर आन्तरिक प्रचार प्रसारमा लागिरहेका छन्। एनआरएनएको आगामी अक्टोबरमा हुने महाधिवेशनले अहिले एनआरएनए भित्तामा चुनावी माहौल ह्वात्तै तातेको छ। नेतृत्वका लागि त्रिपक्षीय भिडन्त हुने देखिए तापनि संस्थामा काम गर्न सक्ने सक्षम र सबल नेतृत्व छान्न आवश्यक छ।